नेपाल प्राकृतिक सुन्दरताले भरिएको देश। यहाँ संसारका अग्ला हिमाल मात्र होइन, अनगिन्ती रहस्यमय ठाउँहरू पनि छन्। केही स्थानहरू यस्ता छन् जसको वैज्ञानिक व्याख्या अझैसम्म पनि पत्ता लागेको छैन, त केही धार्मिक, ऐतिहासिक र आध्यात्मिक रूपमा गहिरो अर्थ राख्छन्। आज हामी तपाईलाई यस्ता 10 रहस्यमय स्थानहरूबारे जानकारी दिन्छौँ जहाँ कमै मानिसहरू पुगेका छन्। यी ठाउँहरू कहिलेकाहीँ डरलाग्दा, कहिलेकाहीँ चमत्कारी त कहिलेकाहीँ दन्तेकथामा मात्र पाइने जस्तो लाग्छ। अन्तिम स्थान त झन विश्वास गर्न नसक्ने छ। भिडियो पुरा हेर्नुहोस् ताकि तपाई कुनै जानकारी छुट्न नपरोस्। 1. कागबेनी, मृत आत्माहरूको वासस्थान। मुस्ताङ जिल्लामा रहेको कागबेनी गाउँ केवल प्राकृतिक सुन्दरता मात्र होइन, एउटा अद्भुत रहस्य पनि बोकेको ठाउँ हो। हिन्दू र बौद्ध धर्मअनुसार यहाँ मृतक आत्माको शान्तिको लागि विशेष अनुष्ठान गरिन्छ। विशेष गरी कालीगण्डकी नदीको किनारामा गरिने श्राद्धले मृतकका आत्माहरू मोक्ष प्राप्त गर्छन् भन्ने विश्वास गरिन्छ। तर स्थानीयहरूको अनुसार यहाँ रातिको समय अनौठो गतिविधिहरू देखिन्छ। केही भन्छन् नदी किनारामा रहस्यमय छायाहरू देखिन सकिन्छ, त केहीका अनुसार रातको समय यहाँबाट विचित्र ध्वनिहरू सुनिन्छ। के साँच्चै कागबेनी मृत आत्माहरूको वासस्थान हो वा यो केवल जनविश्वास मात्र? 2. पाताले छाँगे। पोखरामा रहेको पाताले छाँगे, जसलाई डेभिड फल्स पनि भनिन्छ, यसको रहस्य अझैसम्म पनि वैज्ञानिक रूपमा पूर्ण रूपमा खुलासा हुन सकेको छैन। कहानी अनुसार सन् 1961 मा एक स्विस नागरिक डेभिड यहाँ पौडी खेल्दा बगेर गायब भए। त्यसपछि यसलाई डेभिड फल्स भनेर चिन्न थालियो। सबैभन्दा रोचक कुरा के छ भने यहाँबाट बगेको पानी एक भूमिगत सुरुङबाट बाहिर जान्छ, तर यसको अन्त कहाँ छ भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैनन्। केही वैज्ञानिकहरूले भन्छन् यो पानी पृथ्वीको गहिराईसम्म छिरेर कतै टाढा गएको हुन सक्छन्। तर स्थानीयहरूका अनुसार यो छाँगो कुनै साधारण झरना मात्र होइनन्, बरु एउटा रहस्यमय द्वार हो जुन अर्को दुनियाँमा जान्छ। 3. गुह्येश्वरी मन्दिर। पशुपतिनाथ मन्दिर नजिकै रहेको गुह्येश्वरी मन्दिर हिन्दू धर्मका 51 शक्तिपीठहरूमध्ये एक मानिन्छ। पौराणिक कथाअनुसार जब माता सतीको शरीर भगवान शिवले बोकेर पृथ्वीभरि विचरण गरे, तब विभिन्न ठाउँमा उनका शरीरका अंशहरू खसे। यो मन्दिरमा सतीको गुप्त अङ्ग रहेको मानिन्छ, जसले गर्दा यसलाई अत्यन्त शक्तिशाली र रहस्यमय स्थल मानिन्छ। भक्तजनहरू यहाँ आएर आफ्नो मनोकामना पुरा हुने विश्वास गर्छन्। तर के साँच्चै कुनै अदृश्य शक्ति छ वा केवल आस्था मात्रै हो? 4. खोया महादेव गुफा। पाल्पामा रहेको खोया महादेव गुफा एक रहस्यमय स्थल हो। स्थानीयहरूका अनुसार यो गुफा यति गहिरो छ कि यसको अन्त अहिलेसम्म कसैले भेट्टाउन सकेको छैन। केही भन्छन् यो गुफा नेपालका अन्य भागहरू वा अरू गुफाहरूसँग पनि जोडिएको छ। यहाँ प्रवेश गर्नेहरू अनेकौं रहस्यमय ध्वनिहरू सुन्छन्। कतिपय भन्छन् यो गुफामा भगवान शिवको विशेष शक्ति छ। के साँच्चै यो गुफाभित्र जाने मानिसहरू हराउने सम्भावना हुन्छ? 5. रुकुमको जिउँदो ताल। नेपालको रुकुम जिल्लामा एउटा ताल छ जुन वर्षौभरि विभिन्न रङमा बदलिन्छ। गर्मीमा निलो देखिन्छ यो ताल, जाडोमा गाढा हरियो बन्छ। वैज्ञानिकहरूले यसमा विभिन्न खनिज पदार्थहरू हुन सक्ने अनुमान गरेका छन्, तर ठोस प्रमाण भेटेको छैन। सिद्धि गुफा अनन्त सुरुङ। बन्दीपुरमा रहेको सिद्धि गुफा नेपालकै सबैभन्दा लामो गुफा मध्ये एक हो। यो गुफा वास्तविक लम्बाइ अझै वैज्ञानिकहरूले नाप्न सकेको छैनन्। केही पुरातत्वविदहरूका अनुसार यो गुफा पुरातन समयमा प्रयोग गरिने भूमिगत मार्गहरूसँग जोडिएको हुन सक्छ। जुम्लाको चौरबिसे। नेपालका गाउँहरूमा विभिन्न रहस्यमय कथाहरू सुन्न पाइन्छ। जुम्लाको चौरबिसे गाउँमा रहेको एउटा ढुङ्गा जसलाई रुन्चे ढुङ्गा भनिन्छ, अझै पनि यो रहस्यको विषय बनेको छ। स्थानीय बासिन्दाहरूका अनुसार यो ढुङ्गालाई यदि हल्लायो भने वा कडा धक्का दियो भने मानौ कि यो ढुङ्गा रुन्छ। ढुङ्गाबाट अजीब खालका ध्वनि निस्किन्छन्, जुन कहिले काहीँ बच्चा रुको जस्तो, कहिले जनावर कराएको जस्तो लाग्छ। केही वैज्ञानिकहरूले यसको ध्वनि निकाल्न क्षमतालाई खनिज संरचनासँग जोड्न खोजे पनि यसको स्पष्ट कारण भने भेटिएको छैनन्। के साँच्चै यो ढुङ्गा कुनै रहस्यमय शक्ति छ वा यो केवल प्राकृतिक घटना हो? तपाईँ के सोच्नुहुन्छ? लोमाङथाङ, हराएको गुप्त सहर। मुस्ताङ जिल्लामा अवस्थित लोमान्थाङ सहर नेपालकै सबभन्दा पुरानो स्थानहरूमध्ये एक हो। 14औं शताब्दीमा स्थापित यो सहर लो राजवंशद्वारा निर्मित भएको मानिन्छ। बाहिरी विश्वबाट अलगै रहन सफल यो सहर अझै पनि पुराना बौद्ध संस्कृति जस्ताको तस्तै देख्न सकिन्छ। यो क्षेत्र सीमित पर्यटकहरूका लागि मात्र खुल्ला छ। यहाँ पुग्न विशेष अनुमति आवश्यकता पर्छ, जसले गर्दा धेरै मानिसहरूले यसको वास्तविक रहस्य थाहा पाउन सकेका छैनन्। यसको पुरातात्विक महत्त्व मात्र नभएर यहाँ रहेका गुम्बा, भित्तेचित्र र गुफाहरूले यसलाई अझै अनौठो बनाएको छ। भनिन्छ यी गुफाहरूमा बौद्ध साधकहरू गहिरो ध्यान गर्ने गर्थ्यो। भैरव कुण्ड, आत्माहरूको कुण्ड। सिन्धुपाल्चोक जिल्लामा अवस्थित भैरव कुण्ड धार्मिक रूपमा मात्र होइन, रहस्यमयी शक्तिका लागि पनि चर्चित छ। भनिन्छ यो कुण्ड भगवान भैरवको तपोभूमि हो। स्थानीयहरूका अनुसार यहाँ स्नान गरेपछि आत्माहरू शुद्ध हुन्छन्। कतिपय त भन्छन् यहाँ प्रेतहरूको आत्माले शान्ति पाउँछन्, त्यसैले धेरै प्रेत तर्पण गर्न यहाँ आउँछन्। सबैभन्दा अनौठो कुरा के छ भने वैज्ञानिकहरूले अहिलेसम्म यो कुण्डको वास्तविक गहिराई नाप्न सकेको छैनन्।
खप्तक बाबा आश्रम।
सुदूरपश्चिमाञ्चल नेपालको खप्तङ राष्ट्र निकुञ्जमा अवस्थित खप्तङ बाबा धार्मिक र आध्यात्मिक रूपमा एक महत्त्वपूर्ण स्थान हो। खप्तक बाबाका अनुयायीहरू भन्छन् यहाँ बसेर ध्यान गर्दा मानसिक शान्ति प्राप्त हुन्छ। कतिपय साधुहरूले यो ठाउँलाई अलौकिक शान्त सम्पन्न मानेको छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा यहाँको वातावरण र चुम्बकीय क्षेत्र साधारण ठाउँभन्दा पृथक छ। के यो कुनै संयोग मात्र हो वा साँच्ची नै यहाँ कुनै रहस्यमय ऊर्जा छ? के तपाईलाई यी ठाउँहरू भ्रमण गर्न चाहनुहुन्छ? कुन ठाउँ सबैभन्दा रोचक लाग्यो? कमेन्टमा लेख्नु नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।